2078 को हामी मञ्चबाट प्रस्तोताको हैसियतबाट सबैलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण श्रोता दर्शक तपाईँ पत्रकार मित्रहरूप्रति गाईजात्रा 2078 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आफ्नो प्रस्तुति जुन ऋषिजीले जिम्मा दिनुभएको प्रस्तुति ढ्वाक्कै प्रस्तुत गर्दाखेरि मलाई अलिकति अन्याय हुन्छ, त्यसैले म दुई चारवटा कुरा भन्न चाहन्छु बुँदागत रूपमा। पहिलो थाहा भएको कुरा आफूले भन्नुपर्छ। मैले गाईजात्रा 2037 सालदेखि गरेको, यो कतिौँ गाईजात्रा हुन्छ, सायद 40औँ 41औँ हुनसक्छ। र यो क्रममा मैले कहिले पनि गाईजात्रा छोडेको छैन। 2 वर्ष भयो मिडिया मार्फत गर्न परेको छ बाध्यता, त्यसले गर्दा मैले चाहिँ गाईजात्राको इतिहास अलिकति भन्नुपर्ने हुन्छ। पूर्ववक्ता भाइ खबबुले गाईजात्राको विषयमा भन्नुभयो, उहाँ बिचरा आउनुभएको त्यो अवस्थामा हामी पनि त्यसरी नै बोल्थ्यौँ, गाईजात्रालाई त्यसरी संवेदनशील रूपमा लिएर। गाईजात्राको परम्परा हामीले प्रताप मल्लको दरबारलाई जिम्मा दिएका थियौँ। त्योभन्दा पहिला पनि गाईजात्रा चल्थ्यो। काठमाडौँ उपत्यकामा बिचमा पानी थियो, टोखामा साँखुमा किनार किनारमा चाहिँ नेवारको बस्ती थियो, उहाँहरूले गाईजात्रा पर्व मनाउनुहुन्थ्यो। त्यो कुरो चाहिँ पछि काठमाडौँमा बस्ती भएपछि प्रताप मल्लको घरमा छोराको पुत्र वियोग पर्दाखेरि राजाले रानीलाई फकाउनलाई घरैपिच्छे मान्छे मरेको घरैपिच्छे मान्छे आऊ गाई र जोगी लिएर भन्दाखेरि रानीलाई देखाउनलाई त्यो सङ्ख्या देखाउनलाई बोलाएको हो। त्यसपछि पछि रानी देखेर हाँसुन् पनि भनेर राजाले नै के अर्डर गर्यो भने आज तिमीहरूले हाम्रो विषयमा अलिकति हदमा रहेर अलिकति ठट्टा गर्न पनि पाइन्छ, जसरी होस् त्यो जुलुस झाँकी देखेर रानी हाँसुन्, त्यो उद्देश्यले गाईजात्रा स्थापना भएको हो। र त्यहाँदेखि नेवारको बस्ती जहाँ जहाँ छ त्यहाँ त्यहाँ गाईजात्रा प्रस्तुत हुन्थ्यो। र नेपालमा डबलीमा गाईजात्रा अटुट रूपमा भइरहेको हो। मभन्दा सिनियर किरण दाई हुनुहुन्छ, उहाँले पनि डबलीको गाईजात्रा मैले पनि हेरेको छु, उहाँले पनि हेर्नु भएको छ। र 2015 सालमा लोकतान्त्रिक सरकार, प्रजातान्त्रिक सरकार थियो, त्यो सरकारले विविध भाषाको समाचारहरू, त्यो बेलामा रेडियो मात्रै थियो, नेपाल मात्रै थियो, समाचारहरू रेडियो नेपालबाट भन्थ्यो। त्यो समाचार भन्दाखेरि नेपाल भाषाको समाचार पनि रेडियो नेपालबाट भनिन्थ्यो। 2022 सालमा पञ्चायतले गएर त्यो नेपाल भाषा हटाइदियो। हटाइदिएपछि काठमाडौँको नेवार समाज यस्तो जाजुल्यमान भयो, अब यसलाई कहाँबाट भन्ने? अनि पर्खेर गाई जात्राको मञ्चमा मदन कृष्ण श्रेष्ठ, राजपाल हाडा, कृष्ण नापित, रामशेखर जस्ता योद्धाहरू निस्किएर नेवारी भाषामा अनि त्यसपछि गभर्मेन्टलाई भन्नुसम्म 22 सालबाट सुरु गर्नुभयो। 23 सालदेखि त्यो कन्टिन्यू रह्यो, त्यो संस्थाले गर्दै गयो। 32 सालमा सत्यमोहन जोशीले गएर त्यो मञ्चमा हेर्नुभएछ त्यो कार्यक्रम, हेरेपछि यसलाई त म स्टेजमा लान्छु भनेर उहाँहरूलाई फकाएर त्यो समूहलाई नै 33 सालदेखि स्टेजमा लगिएको हो। त्योदेखि अनवरत गाई जात्रा स्टेजमा चल्न थालेको, त्यसमा सहभागी भएर हुर्किएको अहिले तपाईँहरूले देख्नुभएको सम्पूर्ण हास्य कलाकारहरू गाई जात्राबाट नै जन्म भएको हो। त्यसैले गाई जात्राको इतिहास यति भन्न चाहेँ। अब मेरो दोस्रो नम्बर बुँदा ऋषि धमलाजी। ऋषि धमलाजी मेरो जिल्लावासी, एकदम आत्मीय मित्र, हामी एक आपसमा अनुहार हेरेर भाषा बुझ्न सक्छौँ। उहाँले मलाई आज के गरिदिनु भयो भने हिजो हाम्रो यहाँ आउने तय भइसकेको थियो, भाइले फोन गरिसक्नु भएको थियो, राति मलाई चाहिँ 10:15 बजे फोन गरिदिनु भयो। म चाहिँ सोझो मान्छे दिनभरि काम गरेर बेलुका चाहिँ नि 8:30 बजे 9 बजे सुत्ने मान्छेलाई 10 बजे टुइँ टुइँ फोन आएर चाहिँ मलाई थाहा भएन। यस्तो बिहान उठेर हेर्छु त 10 बजे कल गर्ने मलाई पक्नु, म पनि गाई जात्राको दिन हो गर्छु भनेर मेरो पालो म 4:30 बजे उठ्ने, मैले पनि 5 बजे फोन गरेँ है। 5 बजे फोन गरेर मैले उहाँलाई दुःख दिएँ भन्ने ठानेको, मैले 5 बजे फोन गरेर दुःख दिएँ, हेलो भन्नु, अँ भन्नु, ल ल म तयार, म यस्तो हुँ, मैले त यस्तो थाहा पाइसकेको छु भनेर मैले भनिदिएपछि 6 बज्न भएको थिएन फेरि उहाँको फोन आयो। किन भन्दा त रेडियोमा बोल्नुपर्ने होला, फेरि उहाँले मलाई दुःख दिनुभयो। त्यसले गर्दा यो उहाँको चाहिँ दोस्रो कार्यक्रममा म आज आउँदैछु। उहाँको विषयमा धेरैले व्यङ्ग्य गर्नुभयो, धेरैले गर्नुभयो। व्यङ्ग्य सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। जस्तै भाइ जोगेन्द्रले स्कुलको व्यङ्ग्य गर्यो ऋषि दाईको, त्यो हुनसक्छ। म चाहिँ यथार्थ कुरो भनिदिन्छु, म धादिङको भावनाले। ऋषिजी स्कुल जानुहुन्थ्यो, ऋषिजी भन्दा म सिनियर उमेरमा, ज्यामरुङ भन्ने उहाँको गाविस। त्यो स्कुलमा कस्तो ड्रेस थियो भन्नु होला भने माथि त्यो घिउ रङको पहेँलो पहेँलो किसिमको सर्ट, तल सुर्ती रङको प्यान्ट।
त्यो पाइन्ट लाएर सबै जानुपर्ने, त्यहाँको टिचर मेरो साथी। अनि त्यो शैक्षिक निरीक्षणमा जाँदाखेरि अब टिचर सँगसँगै आफू पनि गयो। गएपछि ऋषि धमला निकै त्यो बेला पनि मुन्टो पटाक पटुक पटार्ने केटालाई चाहिँ टक्क गरेर ऋषिजीले त्यो दिनमा माथि सेतो सर्ट तल सुर्ती रङको प्यान्ट लगाएर आउनुभएछ। त्यो त मिलेन ड्रेस। सरले उठायो, ऋषि भाइ उठ उठ, बेन्चमा उभियो, तिम्रो ड्रेस मिल्याछ त? यसो हेर, मिल्याछ सर। हाम्रो स्कुलको ड्रेस के हो? माथि घिउ रङ तल सुर्ती कलरको प्यान्ट, माथि घिउ रङको सर्ट। अनि अरू साथीसँग मिल्छ त भन्नु मिल्दैन। अनि किन त भन्दा अरू त्यो पहेँलो हुने त्यसको तता घिउ रङ, मेरो नतता घिउ रङ रे क्या। हेर्नुहोस् कस्तो भौतिक है। त्यसले गर्दा उहाँको विषयमा धेरै जोकहरू बनाएका छन्, धेरै उहरू बनाएका छन्। नेपालमा दुई तिनजना त्यस्तो मान्छेहरू छ, सहन सक्ने, सुन्न सक्ने, त्यसलाई चाहिँ नि रमाइलो लिन सक्ने। गाई जात्रालाई पनि उहाँले त्यसरी संरक्षण दिनुभएको छ। जबदेखि रिपोर्टर्स क्लब भन्नुभएको स्थापना भयो, नेतृत्वको बारेमा त उहाँ आफैले भनिहाल्नुभयो, गाई जात्राको बारेमा पनि त्यतिकै भूमिका खेल्नु भएको छ उहाँले। हामीलाई त्यो प्रचार प्रसारको लागि, विभिन्न चाहिँ कलाकारहरूलाई चाहिँ माथि उठाउनको लागि, कलाकारहरूको बारेमा बोलिदिनको लागि उहाँले त्यस्तै भूमिका खेल्नु भएको छ। उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु। मलाई सम्झना छ के अरे, प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, ऋषिले माया गर्यो भने नाकले प्रेमिकाहरूलाई कति घोच्छ होला। यस्तो यस्तो धेरै छ मसँग है। ऋषि धमलाको मुख मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। त्यो फोगटीमा आएको राज्य हो नि त हाम्रो, होइन? मलाई मन पर्नुको कारण त्यो हो। अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धियो। अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ, मैले के भन्नु पर्ला र सानो टुक्रो भन्छु। मभन्दा कवितामा मेरो एकदम घनिष्ठ मित्र लक्ष्मण गामनाङजीले एकदम मार्मिक कविता भनिसक्नु भएको छ, त्यसैले म सानो टुक्रा मात्रै भन्छु। मलाई जहिले पनि आपत्ति आउँछ, हेर्नुहोस्, चुनाव आयो भने भोट कसलाई हालौँ, गाई जात्रा आयो भने कुरा कहाँबाट थालौँ। अघि साथीहरूले ताली भन्नुभयो, यो विषयमा ऋषिजीलाई एउटा कुरो भन्नु पनि छ। सबै पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ताली बजाउनुहोस् भन्नु पनि मिल्दैन। ताली बजाउनु त आफ्नै साथी 6 जना हुनुहुन्छ, होइन? त्यसले गर्दा अर्कोचोटि आयोजना गर्दाखेरि 30 जना जति हाम्रो दर्शक, 30 जना जति हाम्रो दर्शक, अरू पत्रकार साथीहरू राखेर गर्नु भने एकदम राम्रो। किनभने